प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा म आज परमेश्वरको जीवित वचन बोल्न गइरहेको छु। आज मेरो वचन चाहिँ प्रार्थना के हो, प्रार्थना किन गर्ने, प्रार्थना कसरी गर्ने, प्रार्थनाको कति धेरै महत्त्व छ भन्ने बारेमा केन्द्रित रहनेछु। प्रिय दर्शकहरू, जतिजना मलाई हेरिरहनु भएको छ, तपाईहरू एकछिन ध्यान दिएर यो परमेश्वरको वचन सुन्नुहोस् र यो परमेश्वरको वचनले तपाईको जीवनमा ठुलो आशिष, ठुलो परिवर्तन, ठुलो बदलाव ल्याउनेछ। प्रियहरू, सर्वप्रथम प्रार्थनालाई अंग्रेजीमा प्रेयर पनि भनिन्छ। प्रार्थना भनेको परमेश्वरसितको बातचित हो र परमेश्वरलाई हामी आफ्नो मनको कुरा पोख्दछौँ प्रार्थनाद्वारा। हामी परमेश्वरसँग बोल्दछौँ प्रार्थनाद्वारा। र यो प्रार्थना विश्वासी अर्थात् ईसाईहरूको जीवनमा, क्रिस्चियन जीवनमा धेरै महत्त्वपूर्ण छ। र जब हामी धेरै प्रार्थना गर्दछौँ, हाम्रो परमेश्वर हामीसँग धेरै बोल्नुहुन्छ। तर हामी धेरै प्रार्थना गर्दैनौँ भने हाम्रो जीवनमा परमेश्वर नबोल्न पनि सक्नुहुन्छ। र कतिजना मान्छेहरू भन्ने गर्छन्, मसँग त परमेश्वर बोल्नै भएन। यदि हामी परमेश्वरसँग बोलेनौँ भने उहाँ कसरी हामीसँग बोल्नुहुन्छ भनेर म भन्दछु। र तपाईहरू निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ भने अवश्य पनि ढिलो चाँडो परमेश्वर तपाईसँग बोल्नुहुनेछ। जब हामी कोही व्यक्तिसँग दोहोरो बातचित गर्दछौँ, त्यो व्यक्ति पनि कुनै व्यक्तिसँग हामी बोल्दछौँ भने ऊ पनि हामीसँग बोल्दछ। यदि हामी परमेश्वरसँग बोल्दछौँ भने परमेश्वर हामीसित पनि बोल्नुहुनेछ प्रियहरू। र तसर्थ अब प्रार्थना विश्वासीहरूको लागि धेरै महत्त्वपूर्ण छ। प्रार्थना भनेको एउटा हतियार हो र प्रार्थनाको हतियारले धेरै ठुला ठुला विजय प्राप्त गर्दछ। हामी बाइबलमा हेर्दछौँ, जब इजरायलीहरू एरियोको पर्खालको वरिपरि प्रार्थना गरे, एरियोको पर्खाल गर्लमै ढलेको त्यहाँ उदाहरण छ। जब मोसाले डाँडामा गएर प्रार्थना गर्थे अनि त्यहाँ इजरायलीहरूको विजय हुन्थ्यो। तर कतिपल्ट मोसाको हात गलेर प्रार्थना गर्न सक्दैनथे, त्यो अवस्थामा इजरायलीहरूले हार्दथे। यो हामीले इतिहासबाट सिकेको कुरा हो। र हामी त्यसै हेर्दछौँ, बाइबलमा थुप्रै प्रार्थनाका योद्धाहरू छन्। उनीहरूले प्रार्थना गर्दा धेरै कुराहरू परिवर्तन भएका छन्। र अहिले पनि संसारमा धेरै प्रार्थनाका योद्धा छन् जसले प्रार्थना गर्दा डाक्टरले माया मारेका बिरामी पनि निको हुन पाएका छन्। र प्रार्थना यस्तो सशक्त हतियार हो जसले असम्भव भन्ने कुरालाई पनि सम्भव तुल्याउँछ। अब प्रियहरू, तपाईँलाई लाग्ला हामीलाई बाइबलमा कहाँ कहाँनिर यो प्रार्थना सम्बन्धी कुरा लेखिएको छ। तपाईँहरूले मत्ती 26:41 पल्टाउनु भयो भने त्यहाँ लेखेको छ, जागा रहो, प्रार्थना गर र परीक्षा नपर। हामी निरन्तर प्रार्थनाको मोडमा रहनुपर्छ र निरन्तर हामी जागा रहनुपर्छ। हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ। र हामीले जब जागा रहन्छौँ, निरन्तर प्रार्थना गरिन्छौँ, हामी परीक्षामा पर्दैनौँ। परीक्षा आए तापनि त्यो परीक्षामाथि हामी विजयी हुँदछौँ। हामी बाइबलमा हेर्दछौँ, पढ्दछौँ, प्रभु येशू ख्रीष्टको जीवन धेरै प्रार्थनामय जीवन थियो। प्रभु येशू ख्रीष्ट बिहानै प्रार्थना गर्नुहुन्थ्यो, दिउँसै प्रार्थना गर्नुहुन्थ्यो, बेलुका प्रार्थना गर्नुहुन्थ्यो, कहिलेकाहीँ त उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो। र हाम्रो जीवनमा हामी कोही व्यक्तिसित कुराकानी गर्दाखेरि धेरै कुरा गर्छौँ, कुनै बेला थोरै गर्छौँ, कुनै बेला निरन्तर उहाँको कन्ट्याक्टमा रहेछौँ कुराद्वारा, किनभने हामीलाई धेरै उहाँसित केही न केही भन्नु छ। त्यस्तै तपाईँलाई प्रभुसँग कति धेरै कुरा गर्नु छ, तपाईँ प्रभुसँग कति धेरै समय बिताउन चाहनुहुन्छ, यो चाहिँ तपाईँको प्रार्थनाको जीवनबाट थाहा हुन्छ। तसर्थ त परमेश्वरको वचनले भन्छ भने के भन्छ भने, जागा रहो, प्रार्थना गर। पहिलो त हामी जागा रहनु पर्यो, त्यसपछि हामी जागा रहेर प्रार्थना गर्नु पर्यो। चाहे बेलुका गर्नु परोस्, चाहे बिहान गर्नु परोस्, चाहे रातभरि प्रार्थना गर्नु परोस्, हामी प्रार्थना गर्नको लागि जागा रहौँ। अनि यस्तो निरन्तर प्रार्थना गऱ्यौँ, निरन्तर जागा रह्यौँ भने के हुन्छ, हामी परीक्षामा पर्ने सम्भावना हुँदैन। र लुका 18:3 भन्छ, तिमीहरू बराबर प्रार्थना गरिरहु। बराबर भनेको लगातार। परमेश्वर हामीलाई आज वर्षको एकचोटि प्रार्थना गरे अब सिद्धो होइन, मेरो लागि कसैले प्रार्थना गर्दैछ सिद्धो होइन, म आफै बराबर निरन्तर लगातार प्रभुसँग प्रार्थना गर्नुपर्छ भन्ने कुरा लुका 18:1 भन्छ। अनि पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहु। अब प्रेरित पावलले भन्छन् कि निरन्तर प्रार्थना गरिरहु।
मेरो लागि पनि प्रार्थना गर, त्यहाँ मण्डलीको लागि पनि प्रार्थना गर, हरेक कुराको लागि निरन्तर प्रार्थना गरेर आउँ। हामीले केही कुरा मागिराखेका छौँ भने त्यो कुरा नपाउन्जेलसम्म निरन्तर प्रार्थना गरौँ। कुनै व्यक्तिले कुनै काम गर्छ तर कहिलेकाहीँ मात्र गर्यो भने त्यसमा सफलता हुँदैन, तर उसले निरन्तर गर्यो भने त्यसमा सफलता हुन्छ। तपाईँले के काम गर्दै हुनुहुन्छ, चाहे सेवाको काम होस्, चाहे आफ्नो सांसारिक काम होस्, तपाईँले निरन्तर गर्नु भएन भने तपाईँले सफलता पाउँदैन। त्यस्तै सफलता तपाईँको प्रार्थनाको तपाईँ उत्तर चाहनुहुन्छ भने निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँहरू कोही बिरामी हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको बिरामीबाट चङ्गाई र छुटकाराको लागि निरन्तर प्रार्थना गर्नुहोस्। त्यो बिरामी निको नहुन्जेलसम्म प्रार्थना गरेबाट तपाईँ एक दिन निको हुनुहुनेछ। आमेन। र परमेश्वरको वचनले प्रष्टसँग भन्दछ कि के अरे भजन सङ्ग्रह 45:55-17 बिहान बेलुकी दिउँसो म दुःख पुकार विलाप गर्नेछु। यहाँ चाहिँ विशेष गरी भजन सङ्ग्रहको रचयिताले बिहान बेलुकी दिउँसो हरेक समयमा ऊ चाहिँ आफ्नो दुःख परमेश्वरमा बिसाउँछ। बाइबलले भन्दछ, प्रभुको वचनले मत्ती 11:28 हे सबै थाकेका बोझले लादेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हो, परमेश्वर मात्र हाम्रो विश्रामको स्थल हुनुहुन्छ। र हो, संसारको कतिपल्ट मान्छेहरूलाई हाम्रो पीडा, हाम्रो रोदन, हाम्रो समस्या भन्दा उनीहरूले सुन्दैनन्, तर प्रभुले अवश्य पनि सुन्नुहुन्छ प्रियहरू। तसर्थ हामी बिहान बेलुका दिउँसो आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो समस्या हामी पुकार गरौँ। अहिले प्रियहरू संसारभरि कोरोनाको महामारी छ, अब बाहिर जाने ठाउँ छैन। हामी बिहानै प्रार्थना गरौँ, दिउँसै प्रार्थना गरौँ, बेलुकी प्रार्थना गरौँ, हामी निरन्तर प्रार्थना गरिरहौँ त परमेश्वरले यो कोरोनाबाट पनि हामीलाई छुटकारा दिनुहुनेछ। कोरोना हटेर जानेछ, कोरोनाका भाइरसहरू निस्तेज हुनेछन्, कोरोनाका भाइरसहरू मरेर जानेछन् यदि तपाईँ र मैले विश्वासको प्रार्थना गऱ्यौँ भने। तर तपाईँको प्रार्थनामा शङ्का छ, ए मेरो प्रार्थनाले के होला र भनेर डाउट गर्नुहुन्छ भने त हुँदैन। तर तपाईँले विश्वाससहित गर्नुहुन्छ भने विश्वास गर्नेहरूको लागि केही कुरा असम्भव हुने छैन प्रियहरू। अनि त्यसै गरी मत्ती 23:34 धिक्कार तिमीहरूलाई लोकाचारको लागि लामो प्रार्थना। कतिपल्ट शास्त्री र फरिसीको जस्तो प्रार्थना गर्छन् मान्छेहरू। शास्त्री र फरिसीहरूले के गर्थे, अरूलाई देखाउनको लागि हात उचालेर सेता कपडा, राता कपडा लाएर, कालो कपडा लाएर प्रार्थना गर्थे। हामी त्यस्तो खालको अरूलाई देखाउने प्रार्थना होइन। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुभएको होस्, हाम्रो प्रार्थनाको जवाब हाम्रो प्रभुले दिनुभएको होस् भन्ने उद्देश्यले गर्नुपर्छ। हामीले कोही मान्छेलाई अर्थात् मण्डलीमा पास्टरलाई, अगुवालाई, ओहो यो भाइ त अर्थात् यो बहिनी त, यो बा त, यो आमा त कति आत्मिक छ, कति धेरै प्रार्थना गर्छ भन्ने देखाउनलाई होइन। साँच्चीकै हाम्रो प्रार्थनाको सुनाइ होस्, हाम्रो प्रार्थनाको उत्तर आओस् भन्ने उद्देश्यले गर्नुपर्छ। र कतिपल्ट संसारका मान्छेहरू के अरे विशेष गरी अरू धर्मका मानिसहरू हामी देख्दैछौँ देखावटी रूपमा प्रार्थना गर्छ, तर बाइबलले त भन्छ तिमीहरू प्रार्थना गर्दा गुप्त ठाउँमा जाऊ, ढोका थुन भनेको। हाम्रो भनाइको मतलब के हो भने परमेश्वरका जनहरूले गर्ने प्रार्थना देखावटी प्रार्थना होइन। यो प्रार्थना कुनै नौटङ्की प्रार्थना होइन, यो अरूलाई देखाउनलाई गर्ने होइन। यो प्रार्थना परमेश्वरलाई आफ्नो पुकारा प्रकट गर्नलाई गरिने प्रार्थना हो। यस्तो प्रार्थना गर्नुपर्छ र गलत प्रकारले गर्ने प्रार्थनालाई परमेश्वरले धिक्कार्नुहुन्छ। त्यो प्रार्थनाको कुनै जवाफ आउँदैन प्रियहरू। र हामी याकूब 5:16 हेऱ्यौँ भने धार्मिक मानिसको निवेदनले धेरै ठुलो काम हुन सक्दछ। धार्मिक मानिस भनेको सेतो कपडा, रातो कपडा, कालो कपडा लगाएको मानिस कुनै अवस्थामा धार्मिक मानिस हुँदैन। होला कुनै बेला रातो कपडा, सेतो कपडा, कालो कपडा लगाएर अभिषेक गर्लान् पास्टर, बिशप, एल्डर, डिकन आफ्नो ठाउँमा छ, त्यो नराम्रो पनि होइन। तर त्यही कपडा लगाएर मात्र धर्मी हुने होइन। हामी त प्रभु येशू ख्रीष्टमाथिको विश्वासले धर्मी ठहरिएका छौँ। हामीले विश्वास गर्ने हो, प्रभुले अनुग्रह गर्ने हो। र धार्मिक मानिसको निवेदन धेरै ठुलो काम हुन सक्दछ। कतिपल्ट डाक्टरले माया मारेका मानिसहरूलाई मैले प्रार्थना गर्ने मौका मिल्यो, प्रभुले उनीहरूलाई अचम्म प्रकारले चङ्गाइदिनु भयो। हालेलुया। किडनी फेल भएको मान्छे, क्यान्सर लागेको मान्छे, प्यारालाइसिस भएका मान्छे, त्यस्ता त्यस्ता मान्छेहरूको लागि जब हामीले प्रार्थना गऱ्यौँ, मलाई प्रभुले प्रार्थना गर्न अगुवाई गर्नुभयो, उनी बिरामी निको भए प्रियहरू। र रगत बगेको बगै हुने अनि टाउकोमा चोट लागेर त्यो उपचारै नहुने, अब हामी सक्दैनौँ भनेको मान्छे प्रार्थना गर्दा निको भएबाट म थाहा गर्दछु प्रार्थनामा कति धेरै शक्ति छ। र हामी बाइबलमा पनि प्रभु येशूले विभिन्न कुराको लागि प्रार्थना गर्नुभयो।
जब उहाँले दुईटा रोटी, पाँचवटा रोटी ल्याउनु भयो, दुईटा माछा र पाँचवटा रोटी ल्याउनु भयो, धन्यवाद दिनुभयो, प्रार्थना गर्नुभयो, त्यहाँ मिराकल आयो। तपाईँ र मेरो प्रार्थनामा आश्चर्य काम हुन्छ। तपाईँ र मेरो प्रार्थना एकदमै आशिषपूर्ण हुन्छ। अवश्य हामीले प्रार्थना गर्नुपर्छ भन्ने त्यो सन्देश हो। मत्ती 21:22 भन्छ, विश्वास गरेर जे पनि प्रार्थनामा मागौला त्यो तिमीले पाउनेछौ। विश्वास गरेर, मैले विश्वास गरेर प्रार्थना गरेको थिएँ, मलाई प्रभुले एक दिन आफ्नै मण्डलीको जमिन दिनुहुनेछ, आफ्नै मण्डलीको सानो भवन दिनुहुनेछ भनेर प्रार्थना गर्दाखेरि परमेश्वरले दिइसक्नु भएको छ। हालेलुया। यस्ता उदाहरण मेरो जीवनमा अनगिन्ती छन् र बाइबलमा पनि हामी हेर्दछौँ, जब प्रभुलाई वचनले भन्दछ यर्मिया 33:3, मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु। हामी जब प्रभुलाई पुकार्दछौँ, आफ्नो पीडा, आफ्नो समस्या, प्रभुले हामीलाई जवाफ दिनुहुन्छ। प्रियहरू, हितोपदेश 28:9 भन्छ, व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ। परमेश्वरको वचनअनुसार नहिँड्ने, प्रभुलाई विश्वास नगर्ने मान्छेको चाहिँ प्रार्थना पनि त्यति राम्रो हुँदैन, घिनलाग्दो नै हुन्छ भन्छ। र पहिलो यूहन्ना 3:22 भन्छ, हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामीले उहाँको आज्ञा पालन गर्छौँ र उहाँको दृष्टिमा मनपर्ने कुरा गर्छौँ। अब जब हामी विश्वाससहित प्रभुसँग जान्छौँ, प्रभुले विश्वासमा नै हाम्रो आशिष दिनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ र प्रभुले ल मेरो छोरा तिमीलाई यो आशिष दिन्छु भनेर भन्नुहुन्छ प्रियहरू। र अब याकूब 5:16 भन्छ, एउटाले अर्काको निम्ति प्रार्थना गर। हामी एउटाले अर्काको निम्ति प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। चाहे हामी सानो हौँ, चाहे ठुलो हौँ, चाहे मण्डलीको जिम्मेवार व्यक्ति हौँ, चाहे मण्डलीमा कुनै जिम्मेवारी नपाएका व्यक्ति हौँ, हामीले एकले अर्काको लागि प्रार्थना गरौँ र एकले अर्काको निम्ति प्रार्थना गर भन्ने यो चाहिँ प्रभुको आज्ञा हो। यस्तो प्रार्थना गर्दाखेरि परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। प्रियहरू, अहिले कोरोना भाइरसले संसार आक्रान्त छ। संसारभरिका ती मानिसको लागि प्रार्थना गरौँ जो कोरोनासित सङ्घर्ष गरिरहेका छन्। लाखौँ मान्छेलाई कोरोना लागेको छ, लाखौँ मान्छे कोरोनाबाट मरेका छन्। ती मरेका मान्छेको आफन्तको लागि पनि हामी प्रार्थना गरौँ। परमेश्वरले त्यहाँ शान्ति, परमेश्वरले त्यहाँ आनन्द, परमेश्वरले त्यहाँ सुरक्षा दिनुभएको होस् भनेर। अनि अहिले नेपालमा पनि 8-9 हजार मान्छेलाई कोरोना लागिसकेको छ अनि 20-25 जना मरिसकेको अवस्था छ। हामी हाम्रो देशको सुरक्षाको लागि नि प्रार्थना गरौँ। यो चाहिँ प्रभुको आज्ञा हो। प्रभुले यो कुरा चाहनुहुन्छ र हामी एकदम विश्वाससहित प्रार्थना गर्नुपर्छ। कुनै पनि शङ्का, कुनै पनि उपशङ्का राखेर होइन, कुनै पनि डर त्रासमा होइन, एकदमै प्रभुमा उत्तर पाउने उद्देश्यले हामी प्रार्थना गरौँ। प्रभुले हामीलाई आशिष दिनुहुन्छ। प्रियहरू, तपाईँहरू यो मेसेज जहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि तपाईँको केही समस्या छ भने आफै प्रार्थना गर्नुहोस्, अरूलाई पनि प्रार्थना गर्नुहोस्, गर्न लाउनुहोस्। कसको प्रार्थना त्यहाँ सुनाइ हुन सक्छ थाहा छैन, तर तपाईँले तपाईँको प्रार्थना उत्तर नआउन्जेलसम्म निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, नथाक्नुहोस् र बराबर लगातार प्रार्थना गरिरहनुहोस्। यो प्रभुको आज्ञा हो। जब हामी प्रभुको आज्ञा अनुसार प्रार्थना गर्छौँ, अवश्य पनि त्यो परमेश्वरलाई मनपर्ने प्रार्थना हुन्छ, प्रभुले पनि जवाफ दिनुहुन्छ। प्रिय दर्शकहरू, यो वचन सुनेर तपाईँहरू अवश्य पनि आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। प्रभुले यो वचन सुनाएमा, हेराएमा, पढाएमा तपाईँ हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।